नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। आज म यहाँहरूलाई भेज चिल्ली बनाएर देखाउँछु। म चाहिँ यहाँहरूलाई पनिर भेज चिल्ली बनाएर देखाउन गइरहेको छु। पनिर भेज चिल्लीको स्वाद चाहिँ एकदमै मिठो हुन्छ। भेज चिल्ली बनाउनको लागि सबैभन्दा पहिला मैले लिएको छु पनिर। अब यसलाई चाहिँ क्युब सेपमा काट्नुपर्छ। त्यस्तै अब अर्को हामीलाई चाहिन्छ प्याज। कुनै पनि चिल्ली रेसिपी बनाउँदाखेरि प्याजलाई चाहिँ यसरी काट्नुपर्छ। त्यसपछि अब यो क्याप्सिकमलाई पनि क्युब सेपमा काट्ने। अब अर्को हामीलाई चाहिन्छ मसिनो पारेर काटेको अदुवा लसुन अनि हरियो खुर्सानी। भेज चिल्ली बनाउनको लागि सबैभन्दा पहिला पनिरलाई म्यारिनेट गर्नुपर्ने हुन्छ। पनिरलाई म्यारिनेट गर्नको लागि मैले एउटा बाउलमा राखेँ 1/4 कप मैदा। यहाँहरूले मैदाको सट्टा चामलको पिठोको पनि युज गर्न सक्नुहुनेछ। त्यसपछि मैले यसमा राखेँ 2 टेबल स्पुन जति कर्नफ्लावर। यसले चाहिँ पनिरलाई क्रिस्पी बनाउँछ। त्यस्तै मैले चाहिँ आधा टिस्पुन जति मरिचको धुलो पनि राखेँ। त्यस्तै यसमा नुन स्वादअनुसार राख्ने, सबै ड्राई इन्ग्रिडियन्ट्सलाई राम्रोसँग मिक्स गर्ने। अब यसमा 1 टेबल स्पुन जति सोया सस राख्नुपर्छ। अब यसमा 1/3 कप जति पानी राखेर यसको चाहिँ ब्याटर बनाउनुपर्छ। अब यो मिक्सचरमा पनिर पनि राख्ने र सबैलाई राम्रोसँग मिक्स गर्ने। यसलाई 10-15 मिनट जति यत्तिकै राख्नुपर्छ। पनिर फ्राई गर्नको लागि मैले तेल तताइसकेको छु। अब यसमा पनिर राखेर पनिरलाई चाहिँ रातो हुने बेलासम्म फ्राई गर्नुपर्छ। यत्तिको भएपछि पनिर रेडी भइसकेको छ। यसलाई एउटा भाँडामा राख्ने। अब हाम्रो यो सबै पनिर फ्राइड भइसकेको छ। भेज चिल्ली बनाउनको लागि मैले प्यानमा 1 टेबल स्पुन जति तेल राखेँ। त्यसपछि अब यसमा मसिनो पारेर काटेको अदुवा, लसुन र यो खुर्सानी राख्ने। यसलाई चाहिँ 1 मिनट जति भुट्नुपर्छ। अब यसमा मैले यो रेड चिल्ली सस राखेँ। यसरी चिल्ली ससलाई तेलमा राखेर फ्राई गर्दाखेरि पनिर चिल्लीमा राम्रो कलर आउँछ। यसलाई 1 मिनट जति भुटिसकेपछि अब यसमा यो प्याज र क्याप्सिकम पनि राख्ने। अब यो प्याज र क्याप्सिकमलाई अर्को 1 मिनट जति भुट्ने। त्यसपछि मैले यसमा राखेँ 1 टेबल स्पुन जति सोया सस, 1 टेबल स्पुन जति टोमेटो केचप, आधा टेबल स्पुन जति भिनेगर अनि त्यस्तै नुन स्वाद अनुसार। सोया ससमा पनि नुन हुने भएकोले नुन चाहिँ अलिक कम नै राख्नुपर्छ।
सबैलाई राम्रोसँग मिक्स गर्ने। अब यसमा अघि हामीले फ्राइड गरेर राखेको पनीर पनि राख्ने। अब यो सबैलाई राम्रोसँग चलाउने। यसलाई एकैछिन चलाइसकेपछि अब यसमा मसिनो पारेर काटेको हरियो प्याज पनि राख्ने। अब हाम्रो यो पनीर चिल्ली चाहिँ खानाको लागि रेडी भइसकेको छ। मलाई आशा छ यहाँहरूलाई यो पिरो मिठो भेज चिल्लीको रेसिपी पक्कै पनि मन पर्यो होला। र मेरो अरू यस्तै रेसिपीहरूको लागि प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि मेरो भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न पनि नभुल्नुहोला है। Thank you for watching. Bye bye.